Sponsored by
United Cements, हरेक निर्माणको धड्कन।
टाटा 407 mini truck.
City Express Money Transfer. SC Delco Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur. Phone number 016615791।
नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
In association with IJMA.
दर्शकवृन्द नमस्कार। दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरमको आजको यो नयाँ एपिसोडमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, मुलुकमा पहिलो चरणको निर्वाचन सकिसकेको छ र मतगणनाको करिब करिब अन्तिम नतिजा पनि आइसकेको छ र यति बेला दोस्रो निर्वाचनको चटारो पनि छँदैछ। हामीले केही दिन अगाडिदेखि पहिलो निर्वाचनमा नगरपालिकामा निर्वाचित हुनुभएका मेयरज्यूहरूसँग हामीले विकास बहस सञ्चालन गरिरहेका छौँ। यसका लागि आज हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ दुईजना मेयरज्यूहरूलाई। एकजना हुनुहुन्छ बुढानीलकण्ठ नगरपालिकाबाट मेयर उद्धव खरेल।
नमस्कार।
त्यसैगरी टोखा नगरपालिकाका मेयर प्रकाश अधिकारी पनि हुनुहुन्छ।
नमस्कार।
मैले आजको छलफल प्रकाश अधिकारीज्यूबाट सुरु गरेँ। सर्वप्रथम त यहाँलाई धेरै धेरै धन्यवाद र शुभकामना पनि र यहाँको कार्यकालको सफलताको पनि। मैले पहिला यहाँलाई जोड्न चाहेँ, योभन्दा निर्वाचन अगाडि तपाईँले यही स्टुडियोमा यहीँ आफ्ना प्रतिबद्धताहरू आम जनता माझ, आफ्ना नगरवासी माझ प्रस्तुत गर्नुभएको थियो। आज निर्वाचित हुनुभएको छ। निर्वाचित भइसकेपछि कतै गर्न नसकिने योजना पो सुनाइयो कि भन्ने कता कता लागेको छ त्यस्तो?
होइन, मैले लागेको छैन। मैले जे गर्छु त्यही सुनाएको छु मैले।
भनेको तपाईँले उठाएका सबै मुद्दाहरूलाई अगाडि बढाउन सम्भव छ?
अगाडि बढाउन सम्भव छ।
भनेपछि तपाईँ अहिले पदबहाली पनि भइसक्नु भएको छ। तपाईँले पदबहाली हुने बित्तिकै सुरु गरेको प्रयत्न चाहिँ के हो, आम जनतालाई सुनाइदिनुहोस् न।
मैले पदबहाली ग्रहण गरिसकेपछि सुरु गरेको मेरो योजना के हो भने, अब अहिले भर्खरै जुन टोखा नगरपालिकाको जुन संरचना हेर्दाखेरि अब पहिला संयुक्त वडा कार्यालयबाट सञ्चालित थियो। भन्नुको मतलब पहिला तात्कालीन जुन गाउँ विकास समितिहरू जे थिए त्यसैलाई आधार मानेर चाहिँ संयुक्त वडा कार्यालयहरू जुन गठन भएको थियो। अब अहिलेको जुन पुनर्संरचनाले वडा विभाजन भएको छ। मेरो टोखा नगरपालिकामा 1 देखि 11 वडा रहेको छन्। अब त्यो 11 वडामा अब जनताबाट जननिर्वाचित जनप्रतिनिधि आइसकेका छन्। अब उहाँहरूलाई भनेको मतलब कार्यकक्ष दिनु पर्यो। त्यसकारण मेरो पहिलो कार्य चाहिँ उहाँहरूलाई पद बहाली गर्नको लागि कार्यकक्ष निर्माणतिर हामी ध्यान केन्द्रित भयो। किनभने अब जनताले टटकारो अब उनीहरूका भनेको दैनिकी समस्याहरू हुन्छन्, सिफारिसका समस्याहरू, नक्सापासका समस्याहरू, यी यावत सिफारिसहरू अहिले रोकेका छन् केही चुनावको जुन परिवेश र परिस्थितिले। त्यसलाई चाहिँ सहज र सरल ढङ्गले जनतालाई सेवा सुविधा प्रदान गर्नुपर्छ भन्ने मकसदका आधारबाट अहिले वडा कार्यालयहरू हामीले धमाधम गठन गरेका छौँ। र आजसम्म मैले मेरो नगरपालिकाको टिम, म लगायत मेरो उपमेयर गएर हामीले 1 देखि 11 वडासम्म वडा अध्यक्षलाई पदबहाली ग्रहण हामीले गरेका छौँ।
जनताको सेवाको पहुँचमा सहज बनाउनका लागि असाध्यै महत्त्वपूर्ण काम गर्नुभयो यहाँले। म बुढानीलकण्ठ नगरपालिकाका मेयर उद्धव खरेलज्यूतर्फ जान चाहेँ। यहाँलाई पनि धेरै धेरै बधाई र शुभकामना पनि। र यहाँ असाध्यै राम्रो मतान्तरले तपाईँले जित्नु भएको छ, निर्वाचित हुनुभएको छ र ठुलो अपेक्षा छ भन्ने कुरा त यसैबाट पनि देखिन्छ। अब तपाईँ पनि पदबहाली भइसक्नु भएको छ, काम सुरु गरिसक्नु भएको छ। तपाईँको प्राथमिकताको पहिलो नम्बरमा चाहिँ के पर्यो कार्यालय पस्ने बित्तिकै?
जनताहरूले दुःख पाउने भनेको नगरपालिकाले दैनिक रूपमा सेवाग्राहीहरूलाई, जनताहरूलाई प्रवाह गर्ने सेवा सजिलो, चुस्त, दुरुस्त र सरल तरिकाबाट उपलब्ध गराउनको लागि हामीले निर्णय गऱ्यौँ। सबैभन्दा पहिला त्यहाँ प्रशासनिक संरचनाहरू व्यवस्थित छैनन्। पुराना गाउँ विकास समितिका संरचनाहरू र संयुक्त, प्रकाशजीले भने जस्तै संयुक्त वडा कार्यालय मार्फत भइरहेकोमा अब केही तत्काल गर्न सकिने वडा कार्यालयहरू विभाजन र 2 महिनाभित्र सबै वडा कार्यालयहरू व्यवस्थित गरेर त्यस ठाउँबाट नगरपालिका लगायत सबै 13 वटै वडा कार्यालयबाट एकदम व्यवस्थित रूपमा मुस्कानसहितको सेवा जनतालाई उपलब्ध गराउने, त्यसको लागि हेल्प डेस्क, जनता हेल्प डेस्क, सेवाग्राहीहरूलाई सहयोगको लागि त्यहाँ चाहिँ जानासाथ उहाँलाई welcome गर्ने, तपाईँहरूको समस्या के हो, के गर्नु पर्यो भनेर उहाँलाई चाहिँ मुस्कानसहितको सेवा उपलब्ध गराउनलाई पहिलो निर्णय हामीले गऱ्यौँ। त्यसपछि दोस्रो निर्णय चाहिँ त्यो पानीको आवश्यकता, त्यसपछि पानीको स्रोतहरू, त्यसपछि पानीको वितरण प्रणाली र त्यसको लागि रिसोर्सहरू खोज्नेदेखि लिएर सबै कुराको त्यहाँको सर्वे गरेर डिटेल रूपमा चाहिँ 2 महिनाभित्र रिपोर्ट पेस गर्नको लागि हामीले जनतालाई जीवन र पानीको अत्यन्त एकदम सम्बन्ध हुन्छ। पानी पनि दिन सक्दैन भने त्यो नगरपालिकाको अर्को विकासको कुनै त्यसको महत्त्व हुँदैन। तसर्थ पानी उपलब्ध गराउनलाई हामीले दोस्रो निर्णय गऱ्यौँ र अरू धेरै हामीले जाहेर गरेका प्रतिबद्धताहरू लागू गर्नलाई क्रमशः हामी हाम्रो योजनामा प्रष्ट छौँ, हामी अगाडि बढ्नेछौँ।
आयो 407, बुढो 407, आयो 407, बुढो 407, काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै, गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
प्रत्येक स्थानीय तहमा बाल संरक्षण कोषको सुनिश्चितता गरियोस्।
अपाङ्गतामा रहेका हरेक बालबालिकाहरूको लागि विद्यालयको स्थापना गरियोस्।
प्रत्येक स्थानीय तहमा बाल अस्पतालको स्थापना गरियोस्।
बालबालिकाको खेल्ने अधिकार सुनिश्चितता गरियोस् र हरेक गाउँ टोलमा बाल मैदानको व्यवस्था गरियोस्।
प्रत्येक स्थानीय तहमा बालमैत्री विद्यालयको स्थापना होस्।
बाल सहभागितालाई संस्थागत गरियोस्।
प्रत्येक स्थानीय तहमा बाल परिषदको व्यवस्था होस्।
कुनै पनि राजनैतिक दलको चाहिँ प्रचार प्रसारका सामग्रीहरू बोकाएर चाहिँ बालबालिकाहरूलाई प्रयोग नगर्न हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
हाम्रो आवाज सुनिदिनुहोस् है।
मेरो बच्चाले किन अरूसँग खेल्दैन?
मेरो बच्चाले किन बोल्दैन?
मेरो बच्चाले बोलाउँदा किन हेर्दैन?
तपाईको बच्चालाई अटिजम त छैन? यी सबै अटिजमका लक्षणहरू हुन्। विश्वमा जन्मेका 68 जना मध्ये एकजना शिशुलाई अटिजम भएको तथ्याङ्कले देखाएको छ। अटिजमको समयमा पहिचान गर्नुहोस्। जनहितका लागि जारी सन्देश।
प्रत्येक स्थानीय तहमा अपाङ्गता भएका बालबालिकाहरूको लागि अपाङ्ग मैत्री संरचना र उनीहरूको सहभागिताको सुनिश्चित गरियोस्।
बालबालिका शान्ति क्षेत्र हुन्। बालबालिका रहने स्थानहरू र विद्यालयहरूलाई बन्द र हडतालबाट मुक्त राखौँ।
प्रत्येक स्थानीय तहमा बालमैत्री स्थानीय शासनको अवलम्बनको सुनिश्चितता गरियोस्।
प्रत्येक स्थानीय तहमा बालिका र किशोरी मैत्री संरचनाहरू र उनीहरूको संवेदनशीलतामा आधारित नीति कार्यक्रमहरू स्थापित गरियोस्।
हामी सबैको चाहना बालश्रम मुक्त समाजको, तसर्थ सबै स्थानीय तहलाई बालश्रम मुक्त घोषणा गरियोस्।
सबै स्थानीय निकायमा सुदृढ बाल न्याय प्रणालीको व्यवस्था गरियोस्।
प्रत्येक स्थानीय तहमा बाल सहभागितालाई संस्थागत गर्नको लागि बाल परिषदको व्यवस्था गरियोस्।
स्वास्थ्य अनि सुन्दरताको लागि नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
प्रकाश सरतिरै म गएँ। अब तपाईँहरू योभन्दा अगाडि पनि स्थानीय निकायमा रहेर काम गरिसक्नु भएको, अनुभव गरिसक्नु भएको छ। अहिले मेयरमा निर्वाचित भएर त्यो कुर्सीमा बसिरहँदाखेरि पहिला र अहिलेको फरकको अनुभूति चाहिँ कस्तो यहाँले महसुस गर्नुभयो?
फरक धेरै छ। अब अहिले वास्तवमा अहिले यो 21औं शताब्दीको जुन समय, मानिसहरूका चाहना, इच्छाहरू, आकाङ्क्षाहरू धेरै छन्। अब जस्तै हाम्रो उद्धवजीले भने जस्तै मेरो टोखा नगरपालिकामा पनि समस्या धेरै छन्। विशेष गरी खानेपानीको समस्याहरू छन्, अब ढल व्यवस्थापन गर्नुपर्ने समस्याहरू छन्। त्यस्तै गरी अब जुन अब हामीले टोख सरसफाइ अभियानलाई हामीले द्रुत गतिमा लानुपर्ने छ। वास्तवमा टोखा नगरपालिका एउटा 75 जिल्लामध्ये 76 जिल्लाको रूपमा जुन त्यो रूपान्तरित हुँदैछ, जनसङ्ख्याको चाप बढी छ र त्यहाँ घनाबस्ती छ, विशेष गरेर धेरै घनाबस्ती छ। अब त्यस कारणले गर्दाखेरि हामीले अब अहिले के योजनाका साथ हामी अगाडि बढिरहेका छौँ भने जसरी उद्धवजीले भनेको जस्तै हामीले पहिलो प्राथमिकता चाहिँ अब जीवनको जुन मानिसलाई चाहिने आधारभूत तत्त्वमध्ये पानी एउटा प्रमुख कुरा हो। त्यसकारण पानी बिना मानिस बाँच्न सक्दैन। अब वास्तवमा मानिसले शुद्ध पानी पिउन सकिरहेका छैनन्। विशेष गरी त्यहाँका तमाम जनसमुदायले अब खरिद गरेर महत्त्वपूर्ण भूमिका हुन्छ र हामीले त्यो स्रोत पहिचान गर्न खोजिरहेका छौँ।
त्यसको लागि तपाईँको पनि
विशेष गरी स्रोत पहिचान अन्तर्गत बौडेश्वर र भण्डारी जुन झोर गाउँ विकास समिति पर्छ त्यसको मुहानहरू हामीले पहिलाइसकेका छौँ।
उद्धव सरसँग अहिलेकै प्रश्नमा गएँ, हिजो र आजमा फरक अनुभूति तपाईँले गर्नुभएको छ कि छैन त्यही कुर्सीमा बसेर?
स्वाभाविकै हिजो एउटा सानो सीमाभित्र रहेको गाउँ विकास समिति जसले मैले 700 मतले जितेको थिएँ, आज म 13,000 13,500 मतले जितेको छु र त्यहाँ 5,000 जनसङ्ख्या बस्थे, अहिले म 2 लाख जनसङ्ख्या भएको नगरपालिकाको चाहिँ प्रमुख भएको छु। र यति धेरै जनताहरू मोबिलिटी हुनुभयो, यति धेरै मान्छेहरू उत्साहित भएर लाग्नुभयो र यति थोरै समयमा हामीले त्यति धेरै यो महासागरभित्र यो जनताहरूको यो भिडमा हाम्रा कुराहरूलाई त्यहाँ पुर्याउन सक्यौँ र जनताले हाम्रो कुरा पत्याउनु भयो र उहाँहरू उत्साही साथ लाग्नुभयो। यो हिजो गाउँ विकास समितिको एउटा कुर्सी, सानो एउटा थोत्रो कुर्सीमा बस्नु पर्थ्यो, आज चाहिँ एउटा ठुलो एउटा नगरपालिका 744वटा नगरपालिका मध्येको एउटा बुढानीकण्ठको त्यो नगरपालिकाको मेयरभन्दा पक्कै पनि हामीलाई धेरै योजना, धेरै यसको गरिमा, यसको महत्त्व, अधिकार, कर्तव्य र अब हाम्रो दायित्व पनि छ र अब हामी सरकार हौँ, त्यसकारण हामी यसको महत्त्वपूर्ण अभिभारा पुरा गर्नको लागि अब हामीले चाहिँ
उद्धव सर, जस्तो तपाईँहरू हिजो सानो कुर्सीमा, च्यातेको कुर्सीमा बस्नुहुन्थ्यो, आज असाध्यै राम्रो सोफिस्टिकेटेड कोठा छ, बसाइ छ, होइन? त्यो खालको अवस्था तपाईँहरूका लागि छ र त्यो सँगसँगै एउटा तपाईँहरूलाई चुनौती पनि छ। आज तपाईँहरू जुन एउटा हैसियतका साथ मेयर बन्नु भएको छ, ठुलो त्याग बलिदानबाट परिवर्तन आएर यो खालको अवस्था बनेको छ र जनताले यो सरकार, स्थानीय सरकार, मेरो सरकार, मेरो घर आँगनमा परिवर्तन देख्नुपर्छ भन्ने अभिलाषा, अपेक्षा राखिरहँदा त्यो चुनौती पनि त हो नि तपाईँहरूका लागि,
एकदम हो, एकदम हामीलाई थाहा छ। यो नगरपालिका निर्माणको क्रममा पनि हामीले आफ्नो भूमिका निर्वाह गरेका छौँ, यो संविधान निर्माणमा पनि हामीले प्रमुख भूमिका निर्वाह गरेका छौँ र स्थानीय सरकार, स्थानीय निकायलाई अधिकार सम्पन्न बनाउनुपर्छ भन्ने कुरा हामीले हिजोदेखि उठाउँदै आएका र यो संविधानले, यो एकदमै ठुलो चाहिँ सङ्घर्षबाट आएको संविधानले त्यो तोकिएका धेरै अधिकारहरू स्थानीय सरकारलाई प्रदान गरेको छ। स्थानीय सरकारको महत्त्वपूर्ण भूमिका, त्यसको अधिकार, कर्तव्य, त्यसको गरिमालाई हामी राम्रोसँग बुझेका छौँ, हामीले अध्ययन गरेका छौँ र अब त्यसको ढाँचा चाहिँ अलिकति तयार भइ नसकेको हुँदा हामी त्यो सचेत छौँ र हामी आफ्नो निर्णय, आफ्नो योजना बनाउँछौँ, नीति बनाउँछौँ, विधान बनाउँछौँ र हामी त्यो लागू गर्छौँ। सम्पूर्ण नगरवासी दाजुभाइहरूको समस्याको बारेमा त्यो दायित्व हाम्रो हो, हामी सचेत छौँ र हरेक कुराहरूको बारेमा जनताहरूको समस्या समाधान गर्न अब अर्को सरकार देखाउन पाइने छैन, यही सरकारले समाधान गर्नुपर्छ।
प्रकाश सर, म यही प्रश्न तपाईँलाई, त्यो सिंहदरबार अहिले आम जनताले सिंहदरबारमा केन्द्रित अधिकार मेरो घरसम्म, मेरो टोलसम्म आइपुग्यो भनेर सुनेका छन् तर अनुभूति गर्न पाएका छैनन्। त्यो अनुभूति गराउने हुने अवस्थाको सिर्जना गर्न तपाईँको प्रयत्न के हुन्छ?
पहिलो त यो संविधानले जुन धारा अनुसूची 8 र 9 मा जुन 22वटा अधिकारहरू प्रक्षेपण गरेको छ, तर त्यो न्यायावली बन्न बाँकी छ, पक्कै न्यायावली बनेर आउला नै, हामी त्यही आशा गरौँ। अब मूलत के हो भने विशेष गरी जनसमुदायले जुन सुशासन खोजेका हुन्छन्, त्यसपछि प्रशासनमा सहजता खोजेका हुन्छन्, विकास निर्माण के अरे को चाहना खोजेका हुन्छन्, तीव्रता होइन खोजेका हुन्छन्। त्यो स्वाभाविक हो। उहाँहरूले त्यही कारणले नै हामीलाई उम्मेदवारको रूपमा खडा भएर निर्वाचनमा जिताउनु भएको हो। सर्वप्रथममा जुन निर्वाचनमा जिताउनु भयो, मेरो पार्टी म लगायत मेरो उपमेयर लगायत मेरो पार्टीलाई जिताउनु भयो। यसको लागि म जनताप्रति, हाम्रा टोखा नगरवासीप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु, उहाँहरूप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छु, उहाँहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। उहाँहरूको मतको हामी कदर गर्नेछौँ पक्कै नै। र विशेष गरी मैले जुन निर्वाचन जिते पश्चात जब पद बहाली ग्रहण गरेँ, मैले त्यहाँको प्रशासन टिमलाई भनेको छु, अब यो प्रशासन यो परम्परावादी ढङ्गले अब चल्नु हुँदैन, यसलाई अहिलेको समय सापेक्ष अनुसार यसलाई अब चेन्ज गरेर लानुपर्छ। यदि कर्मचारी पुग्दैन भने त्यसलाई के अरे त्यहाँ पद सिर्जना गरेर पनि अगाडि बढाउनुपर्छ। विशेष गरी अब वडामा त खासै त्यति समस्या नपर्ला, विशेष गरी नगरपालिकामा नक्सा पासका समस्याहरू छन्, त्यसपछि यो जुन योजना सम्झौताका समस्याहरू छन्, फर्चुटका समस्याहरू छन्। यी समस्याहरू वास्तवमा त्यो समस्याको बारेमा म मत माग्न जाँदाखेरि पनि जनसमुदायले मलाई गुनासो गरिरहेका छन्। अब यसलाई कसरी सहजीकरण गर्ने, कसरी सरल ढङ्गले भनेको म यसलाई जुन सम्पादन गर्ने भन्ने सवालमा हाम्रो टिम लागिरहेको छ।
उद्धव सर, यहाँले प्रस्तुत गर्नुभएका असाध्यै राम्रा एजेन्डाहरू छन्, महत्त्वपूर्ण एजेन्डा छन्, सम्भव हुने खालका एजेन्डाहरू छन्, तर त्यसका लागि पैसा त चाहिन्छ, आर्थिक स्रोत त चाहियो। सरकारले दिएको अनुदानबाट मात्रै त्यो सम्भव हुने अवस्था छैन। र तपाईँको अब चाहिँ नगरमा आन्तरिक स्रोतलाई थप मजबुत बनाउने प्रयत्न अथवा त्यसका लागि प्रतिबद्धता चाहिँ के छ अब?
स्वाभाविकै यो एउटा चुनौतीको विषय नै हो। अब राज्य सबै कुरामा सक्षम छैन, साधन स्रोतको कमी छ। हामी पुनर्संरचनापछि एउटा नयाँ संरचनामा गएका छौँ। अधिकार कर्तव्य धेरै हामीले चाहिँ व्यवस्था गरेका छौँ, त्यो अनुसारको अब केही समय लाग्छ, तर हामीसँग योजना छ। हामी स्वायत्त यो तीन तहको सरकारमध्ये जनताको लेभलको तल्लो स्थानीय तहको सरकार हो। त्यो सरकारले आम्दानी गर्ने, राजस्व परिचालन गर्ने, राजस्वको दायराहरू फराकिलो गर्ने, जनताहरूसँग छलफल गर्ने, समस्याहरूको पहिचान गर्ने, समस्याहरूको प्राथमिकरण गर्ने, त्यसको लागि पैसा कहाँ ल्याउने, सरकारले दिएका कुराहरूलाई सदुपयोग गर्ने, पारदर्शी गर्ने, त्यसपछि त्यहाँ उत्पादनका कुराहरू, समृद्धिका योजनाहरू, पूर्वाधारहरू निर्माण गर्ने, बजारहरू बनाउने, उद्योग व्यवसाय, सानसाना व्यवसायहरू, त्यहाँ मान्छेहरू धेरै मान्छेले आर्थिक गतिविधि गरेर नगरले आफू आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्ने योजनाहरू पनि हुन्छन्। सबै अर्काले दिएर मात्रै हुँदैन, हामी आफ्नै, अब हामी कहाँ कम छन् स्रोत साधनहरू, हामीसँग यहाँ प्रकाशजीको पनि हाम्रो पनि त्यो एउटा उत्तरतर्फ रहेको एउटा ग्रिन बेल्ट हरियाली अत्यन्त सुन्दर डाँडाहरू, त्यो हरियाली बेल्टहरू छन्, केही त्यहाँ भएका रसिला चाहिँ मुहानहरू छन्। हामी हाम्रो क्षेत्रमा त्यसलाई सदुपयोग गर्न सक्यौँ भने पर्यटन र पूर्वाधार समृद्धिको मुख्य आधार भनेर हामीले भनेका छौँ। यहाँ रहेका पहुँच भएका, क्षमता भएका बुद्धिजीवीहरू सबैलाई चाहिँ समेटेर आर्थिक समृद्धिका योजनाहरू सञ्चालन गऱ्यौँ भने स्वाभाविकै हामी हाम्रो ठाउँमा हामी आफू चल्न सक्छौँ र साधन स्रोतको पनि व्यवस्था गर्न सक्छौँ।
प्रकाश सरको चाहिँ त्यस्तो के योजना छ?
सर्वप्रथम जनसमुदायलाई विश्वास दिलाउन सक्नुपर्छ। विश्वास दिलाउन सक्यो भने उहाँहरूले कर तिर्न राजी हुनुहुन्छ। मेरो चाहिँ त्यो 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 मेरो विश्वास
भनेको मैले दिएको करको यहाँ यो सदुपयोग भयो भने कर तिर्न तयार हुनुहुन्छ,
तर तयार हुन्छन्। अब विगत कालमा वास्तवमा भनेको जनताले, जनसमुदायले भन्ने गर्नुभएको छ, हाम्रो करको सदुपयोग भएन, कर चुहावट भयो, किन दिने कर, यो कर बढाएर भनेको मतलब व्यक्ति मोटाउने काम मात्रै भयो भन्ने किसिमको गुनासो व्यापक रूपमा आएको छ। त्यो साँच्चै नै राज्यले अथवा स्थानीय एउटा स्वायत्त संस्थाको रूपमा जुन अहिले रूपान्तरित भइसकेको छ स्थानीय निकाय, होइन। अब हामीले विकास निर्माण गर्दाखेरि हामीले जनतासँगै जनसहभागिता जुटाएर गर्ने हो।
त्यसो भए विश्वास कसरी बढ्छ त?
विश्वास त भनेको मतलब जनतालाई पारदर्शी देखाउन पर्यो।
पारदर्शी हुनु,
इमान्दारिता, पारदर्शी, सक्रियता
यदि मैले पैसा लिएर आएँ, जुन हाम्रो परिषदबाट हामीले यो बराबरको काम गऱ्यौँ भन्ने कुरा हामीले एक दुईवटा काम देखाउन साथै जनताहरू त्यो कर तिर्न तयार हुन्छन्।
त्यो पारदर्शी तपाईँहरू कसरी हुनुहुन्छ त? अब माध्यम के हो त्यसको?
पारदर्शी अब हामीले वास्तवमा भनेको वडामै भनेको मतलब हामी देखाउँछौँ। प्रत्येक भनेको योजनाको भनेको मतलब यति रकम आयो, यति काम भयो र यति भनेको मतलब बाँकी छ भन्ने किसिमको हामी स्पष्ट रूपमा देखाउँछौँ।
व्यक्तिगत रूपमा हामी चाहिँ ठिक भयौँ भने यो दुनियाँ बदल्न सक्छौँ भन्ने विश्वास हामीमा हुनुपर्छ। त्यसकारण हामीसँग हाम्रो टिमले इमान्दारीपूर्वक गर्नुपर्छ।
खरेल सर, हामी अन्तिममा छौँ। अब तपाईँ असाध्यै भारी मतले निर्वाचित पनि हुनुभएको छ। आम जनतालाई, नगरवासीलाई के भन्नुहुन्छ र तपाईँको अन्तिममा जाँदा जाँदै तपाईँको प्रतिबद्धता नगरप्रति के हो?
अब स्वाभाविकै धेरै कुराहरू भनिसक्यो।
हामीले धेरै प्रतिबद्धता गरेका छौँ, हामीले गर्न सक्ने कुराहरू गरेका छौँ, हामीलाई विश्वास भएको कुरा गरेका छौँ। तसर्थ अब हामीले पहिले भनिहाल्यौँ, सुशासन, पारदर्शी प्रशासन हामीले पहिलो काम, त्यसपछि पूर्वाधार, दिगो पूर्वाधार विकासका कुरा, त्यसमा पानी सबभन्दा महत्त्वपूर्ण, सडक सञ्जाल, सबै नगरपालिकाका सबै पूर्व साबिका गाउँ विकास समितिलाई जोड्ने सडक सञ्जाल, यातायातको व्यवस्था, एकअर्का एउटै सूत्रमा बाँध्ने मुख्य कुराहरू, त्यसै ढलका व्यवस्थाहरू, अरू निर्माणका कामहरू हुनेछन्। उत्पादनका कुराहरू हामी कसरी गर्न सक्छौँ त्यसको अनुसन्धान गर्नेछौँ, उत्पादन गर्न लाउँछौँ। साना साना व्यवसायहरू सञ्चालन गर्ने, व्यापारहरू सञ्चालन गर्ने, बजार स्थलहरू बनाउने, त्यहाँ मानिसहरूलाई चाहिँ मोबिलिटी गराउने, चाहिँ पर्यटनका पूर्वाधारहरू निर्माण गर्ने, त्यहाँ आकर्षित गर्ने, राष्ट्रिय अन्तर्राष्ट्रिय सहयोग जुटाउने, व्यक्तिगत निजी क्षेत्रहरूलाई चाहिँ संलग्न गराउने, हाम्रो नगरपालिकाको एउटा मोडल नगरपालिका बनाउनलाई हामी लाग्नेछौँ। हामी एकदम उत्साहित छौँ। अब हेरौँ, गर्दै जाँदाखेरि केही केही समस्याहरू आउँछन्, स्रोतका कमीहरू हुन्छन्, सरकारले हामीलाई सहयोग गर्नेछ, किनभने सरकारले कनिका छरे जस्तो पैसा सानसाना सानसाना योजना छरेको छ, एकमुष्ट एकमुष्ट गर्ने हो भने धेरै कामहरू गर्न सकिन्छन्।
म अब प्रकाश अधिकारीज्यूतर्फ जान चाहेँ। हामी कार्यक्रममा अन्त्यमा छौँ। तपाईँको प्रतिबद्धता र आम मतदातालाई तपाईँको भनाइ केही छ भने राख्न सक्नुहुन्छ।
धन्यवाद। अब जनसमुदायले जुन यो टोखा नगरपालिका समृद्ध बनोस्, स्वच्छ बनोस्, हराभरा बनोस्, एउटा भनेको मतलब सम्पूर्ण जुन सुविधाका कुराहरू पुरा गरून् भन्ने हिसाबले हामीलाई मत दिनुभयो, त्यो मतको पक्कै नै हामी कदर गर्नेछौँ। जस्तै हामी उद्धवजीले भने जस्तै मेरो टोखा नगरपालिकालाई साँच्चै नै एउटा योजनाबद्ध ढङ्गले अगाडि बढाउने हो भने समृद्ध टोखा नगरपालिका बन्छ। विशेष गरी त्यहाँ स्रोत धेरै छन्। हाम्रो नगरपालिकालाई कसरी भनेको समुन्नत बनाउने, कसरी समृद्ध बनाउने भन्ने योजना हामीमा छ। अल्पकालीन, मध्यकालीन र दीर्घकालीन कार्ययोजनाका साथ हामी अगाडि बढ्नेछौँ। स्रोत त्यहीँबाट सङ्कलन गर्नेछौँ र अन्य स्रोतहरू विभिन्न एनजिओ, आइएनजिओ, विदेशी दाता राष्ट्र र सरकारसँग मागेर चाहिँ पक्कै नै 5 वर्षमा हामी जनताका भावना
हुन्छ, हाम्रो उद्धव सर के भन्न खोज्नु भएको छोटकरीमा?
छोटकरीमा अब हाम्रो बुढानीलकण्ठ नगरपालिका अन्तर्गत बुढानीलकण्ठ मन्दिर, त्यो एउटा जुन ऐतिहासिक मन्दिर छ, त्यो एउटा हाम्रो सम्पदा, त्यो सम्पदाको बृहत्तर विकासको लागि त्यहाँका जनताहरूको राय सल्लाह अनुसार त्यो बुढानीलकण्ठ नगरपालिकाको नामले रहेको त्यो बुढानीलकण्ठ मन्दिरको बृहत्तर विकासको पनि हामीसँग योजना छ।
पुरा गर्नेछौँ।
हामी त्यहाँका जनताहरू सल्लाह गरेर त्यसलाई समृद्ध बनाउने कुरा। र कपनमा चाहिँ, कपन भनेको एउटा विशाल जनसङ्ख्या रहेको एउटा गाउँ हो। त्यहाँ कपनवासी आदरणीय दाजुभाइ दिदीबहिनीको ती पानीको समस्या र त्यो सडकको समस्या, त्यहाँ बिग्रिसकेका केही बस्तीहरूलाई अझ सुदृढ बनाउने, राम्रो बनाउने र धोबी खोला करिडोर हामी तलदेखि माथिसम्म धोबी खोला करिडोर बनाउने, विष्णुमती करिडोर हामी दुवैजना मिलेर बनाउने र यो ठाडो बुढानीलकण्ठ डाँडासम्म महानगरसम्म जोड्ने ठाडो बाटो र तेर्सो बाटोहरू, त्यो ठुला बाटाहरू चाहिँ हामी यो रणनीतिक रूपमा चाहिँ एकदमै यो उता गोकर्णेश्वरदेखि लिएर बुढानीलकण्ठ हुँदै टोखा हुँदै तारकेश्वर जोड्ने रूपमा हामी बाटो बनाउनलाई हामी सबैसँग मिलेर पनि योजना बनाउनेछौँ।
हुन्छ हुन्छ
हामी टिमवर्क मिलेर हामी त्यो उत्तरी इलाकालाई एउटा समुन्नत उत्तरी इलाका बनाउँछौँ हामी।
र आदरणीय सबैलाई हामी दुवै तर्फबाट हामीलाई चाहिँ मत दिएर जिताउनु हुने सम्पूर्ण ती टोखा नगरवासी, मेरो बुढानीलकण्ठ नगरवासीका सबै आदरणीय जनसमुदायहरूलाई हार्दिक आभार व्यक्त गर्दै, उहाँहरूलाई आभार व्यक्त गर्दै अब तपाईँहरूले पनि यो समय
जिताउनु भयो सबैलाई आदरणीय सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ, यहाँहरू दुवैजनालाई यो महत्त्वपूर्ण समय दिनुभयो र आफ्ना मुद्दाहरू राखिदिनु भयो, प्रतिबद्धता पनि जनाइदिनु भयो।
दिनुभएकोमा।
यहाँहरूलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ डेभलपमेन्ट फोरममा केही दिनदेखि सुरु गरिएको विकास बहसमा बुढानीलकण्ठ नगरपालिकाका मेयर उद्धव खरेल र टोखा नगरपालिकाका मेयर प्रकाश अधिकारीज्यूसँग छलफल गऱ्यौँ र उहाँहरूको प्रतिबद्धता पनि आएको छ, यस अगाडि गरेका प्रतिबद्धता पनि दोहोरिएको छ, नयाँ प्रतिबद्धता पनि आएको छ। हेरौँ उहाँहरूको यो प्रतिबद्धता कसरी पुरा हुन्छ, उहाँहरूको कार्यक्षमता लगायतलाई हामी निरन्तर फलोअप गर्ने नै छौँ। भोलि फेरि पुनः अर्को विषय र प्रसङ्गका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आजका हाम्रा अतिथि मेयर उद्धव खरेल, मेयर प्रकाश अधिकारी, म सञ्चालक शिव अधिकारी र सम्पूर्ण डेभलपमेन्ट फोरम टिमलाई आज्ञा दिनुहोस्। नमस्कार।
आयो 407, बुढो 407, आयो 407, बुढो 407। काठमाडौँको गल्लीमा टाटा 407। माल भारी बोक्ने धेरै, गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने। आयो 407, बुढो 407, काठमाडौँको गल्ली गल्ली टाटा 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 Mini truck.